नमस्कार, म निर्दोषिका तामाङ, एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। 27 जुलाई 2019मा नै नियुक्ति भइसकेको प्रमाणित भए पश्चात आज आएर 6 महिनापछि कसरी यो मामिलाले सिक्किमको राजनैतिक माहौललाई प्रभाव गरिरहेको छ भन्ने कुरा अत्यन्त रोचक विषय बनेको छ। यस विषयमा सिक्किमका एक गैर राजनीतिक संस्था सिक्किम सब्जेक्ट कमिटीका उपसंयोजक नवीन किरण प्रधानले गत 21 जनवरीको दिन पत्रकारहरूलाई सम्बोधन गर्दै सुनिल सरौगीको नियुक्ति 25 सितम्बर 2019मा भएको अनि आफूलाई 2 दिन अघि मात्र उक्त विषयमा अवगत भएको बताएका छन्।
दिन अगाडि मात्रै हामीलाई प्रकाशमा आएको छ, किनकि यो सरकारी मामिलाहरू अब कतिवटा सार्वजनिक हुँदैन, त्यसले गर्दाखेरि दुई दिन अगाडि मात्रै हाम्रो अब मेरो नजरमा आएको छ। र उहाँको नियुक्ति चाहिँ कहिले भएको थियो रहेछ भनेर भन्दाखेरि चाहिँ 25 तारिक 9 महिना 2019मा चाहिँ उहाँलाई ओएसडीमा नियुक्त गरिएको थियो रहेछ।
यसरी नवीन किरण प्रधान लगायत विभिन्न राजनैतिक व्यक्तित्वहरूले उक्त नियुक्ति समय अवधि विभिन्न बताइरहेको क्रममा एसके लाइभले सुनिल सरौगीको विषयमा खोज तथा जाँच पडताल गर्दा तिनको फेसबुक एकाउन्ट मार्फत तिनको नियुक्ति 27 जुलाई 2019 भन्दा अगावै भएको थाहा लागेको छ। तिनले 27 जुलाईको रात 8 बजेर 5 मिनटमा आफ्नो फेसबुक पोस्टमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आफूलाई ओएसडी दिल्लीको निम्ति नियुक्त गरेको बताउँदै माननीय श्री प्रेमसिंह तामाङ गोले मुख्यमन्त्री सिक्किम सरकारले मलाई दिल्लीमा तिनको ओएसडी नियुक्ति गरेको छ। धेरैले मेरो भूमिका के हो भनेर सोधेका छन्। भारतीय श्रेणीक्रममा ओएसडी सिद्धान्तको अनुहार र मेरुदण्ड हो। यो विश्वास र भरोसाको शिखर हो। अत्यन्त संवेदनशील र गोपनीय उत्तरदायित्व। ओएसडी आवाज सिद्धान्तको इच्छा मानिन्छ। यो पहिचान सहित दिल्लीमा माननीय मुख्यमन्त्रीको अनुपस्थितिमा म जहिले पनि उनको प्रतिनिधित्व गर्न र सिद्धान्तको उत्तम हितमा काम गर्न तत्पर रहनेछु अनि सिक्किमका जनताप्रति सदैव इमान्दार, अखण्ड अनि वफादार रहनेछु भनी उल्लेख गरेका छन्। विभिन्न राजनैतिक व्यक्तित्व पासाङ शेर्पा, भरत बस्नेत, नवीन किरण प्रधान, केटी ग्याल्छेन आदिले विभिन्न आरोपहरू लगाउँदै सुनिल सरौगीलाई ओएसडीको पदबाट खारेज गरिनुपर्ने माग समेत गरेका छन्।
पुग्नु बित्तिकै एउटा कलकत्ताको व्यापारीलाई, एउटा कलकत्ताको बिजनेसम्यानलाई चाहिँ टपक्कै टिपेर जुन चाहिँ उनीहरूले नेसनल क्यापिटलमा चाहिँ दिल्लीमा चाहिँ सिक्किमको फेस बनाएको छ, यसले चाहिँ 371 एफको उल्लङ्घन गरेको छ, सिक्किमको पुरानो कानुन रुल 44 को उल्लङ्घन गरेको छ र यसलाई हामी पुरजोर विरोध गर्दैछौँ। र
आज फेरि त्यही कामहरू चाहिँ एसकेएम पार्टीले गर्दैछ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले आफ्नो सबै बाचा बिर्सिसक्नु भएको छ। र यो बाचा पहिलाको इलेक्सनको अगाडिको बाचा चाहिँ एउटा के हो भनेर भन्दाखेरि चाहिँ यो एउटा टुडी खेल र पाखण्ड को एउटा त्यो मात्रै एउटा यो साबित भइसकेको छ। र हामी जस्तो प्रकारले चाहिँ 2016मा चाहिँ एसकेएम पार्टीले त्यतिखेर सत्तारूढ पार्टीलाई चाहिँ एउटा माग राखेको थियो, के माग राखेको थियो भनेर भन्दा अनिता गुप्तालाई चाहिँ हटाउनुपर्छ, यो बेरोजगारको हितमा छैन। त्यस्तै प्रकारले सुनिल सरावगी भन्ने जो चाहिँ ओएसडीमा नियुक्त गरेको छ उसलाई पनि तुरन्तैभन्दा तुरन्तै पहिला हटाउनुपर्छ भन्ने हामी तपाईँहरूको अगाडिबाट माग राख्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
एगेन्स्ट रुल 44 भनौँ या आर्टिकल 371 एफको विरोधमा भन्ने कुरा गर्यो र आज त्यही प्रकारले सिमिलर सर्कमस्टान्सेसमा, सिचुएसनमा एकजना व्यक्ति जो हुनुहुन्छ उहाँलाई I think OSD to the chief minister based in Delhi उहाँलाई अपोइन्टमेन्ट गराएको छ र त्यति बेला त्यही कुरा चाहिँ रङ हो भने आज कसरी राइट हुन्छ, कसरी राइट हुन्छ? र सिम्पल यसमा कमन सेन्स, यसमा लु कानुनी कुरा पनि नगरौँ, के नगरौँ, तर राजनैतिक कुरा पनि नगरौँ, त्यति बेला त्यही चिज चाहिँ ठिक छैन भने अझ कसरी ठिक हुन्छ?
वर्तमान सरकार एसकेएम सरकारले जुन चाहिँ घोषणापत्रमा लोकल प्रोटेक्सन एक्टको कुराहरू गर्नुभएको थियो र अघिल्लो सरकारहरूले जो चाहिँ गल्ती गर्दै थिए गैर सिक्किमेहरूलाई नियुक्ति दिँदा उहाँहरूले ठुलो कुरा गर्नुभएको थियो भने आज उहाँहरू सरकारमा आएर अहिले भर्खरै सुन्नु आएको छ कि समाचार पत्रमा कि सुनिल सरौगीज्यूलाई ओएसडी टु चिफ मिनिस्टर नियुक्ति गरियो। र राजनीति नीति स्पष्ट हुनुपर्छ, राजनीति र नेताको नियत स्पष्ट हुनुपर्छ, त्यो नियत स्पष्ट भएन।
यसबारे प्रतिक्रिया दिँदै मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङले यस्तो बताएका छन्।
र यो ल अनुसार चाहिँ सिक्किमको जति पनि इम्प्लोइमेन्ट छ, जब छ, त्यो चाहिँ कुन छ, गभर्मेन्ट जब छ, त्यो लोकललाई दिनुपर्छ। र तर जहाँसम्म सुनिल सरौगीको एपोइन्टमेन्टको कुरा छ, एसओएसडी, यो चाहिँ गभर्मेन्ट जब, गभर्मेन्ट इम्प्लोइमेन्ट होइन, यो चाहिँ एउटा हनरी एपोइन्टमेन्ट मात्रै हो। यसलाई चाहिँ एउटा गभर्मेन्ट जब भन्नु मिल्दैन।
जो चाहिँ कुनै क्राइटेरियाबाट इन्टरभ्यू गरेर पास गर्ने अनि गभर्मेन्टले स्यालेरी दिने, रेगुलर हुने, प्रमोसन हुने, उसले गभर्मेन्ट इम्प्लोइको as per service rule different फेसिलिटिजहरू पाउने एपोइन्टमेन्ट होइन सुनिल सरौगीको चाहिँ। It is just a political appointment based on Delhi to assist or liaising the Sikkim government in Delhi. किनभने दिल्लीको हामी नयाँ सरकार हौँ, नयाँ सरकार भएकोले गर्दाखेरि दिल्लीमा हाम्रो प्रोजेक्टहरू, हाम्रो कतिवटा प्लानहरूलाई लाइजनिङ गर्नुपर्छ, प्रोसेस गर्नुपर्छ। त्यसको लागि हामीलाई एउटा राम्रो मान्छे चाहिएको हो गभर्मेन्टलाई। अनि खालि त्यो कामको लागि मात्रै बेस्ड अन दिल्ली उहाँलाई एपोइन्टमेन्ट गरेको, without salary, without any government facility. ऊ पछि गएर रेगुलर पनि हुँदैन, उसले स्यालेरी पाउनु पाउँदैन, मेडिकल रिइम्बर्समेन्ट पनि पाउँदैन, इन्क्रिमेन्ट पनि पाउँदैन। त्यसैले गर्दा रुल 44 ले भनेको जब नै यो होइन। त्यसैले गर्दाखेरि रुल 44 उल्लङ्घन भयो भन्नु चाहिँ यो एउटा रुल 44 नजान्नु, को कानुन नजान्नु अनि सुनिल सरौगीको एपोइन्टमेन्ट विषयमा नजान्नु मात्र हो। त्यसैले गर्दा एसकेएम पार्टी भनेको र एसकेएम सरकार भनेको चाहिँ ओल्ड लजलाई प्रोटेक्सन गर्ने लज हो, ए कानुन सरकार हो। त्यसैले गर्दा रुल 44 जुन उल्लङ्घन भयो भन्नु यो मिल्दैन, यो एउटा मूर्खतापूर्ण कुरा मात्र हो एक्चुअली।
र म स्मरण गराउन चाहन्छु यहाँनिर सत्तारूढ पार्टीलाई सन् 2016मा 20 तारिक सेप्टेम्बर 2016मा चाहिँ के भएको थियो भनेर भन्दाखेरि चाहिँ यस्तै प्रकारले त्यतिखेरको तत्कालीन सत्तारूढ पार्टी एसडिएफले श्रीमती अनिता गुप्तालाई चाहिँ ओएसडीमा नियुक्त गरेको थियो क्यापेसिटी बिल्डिङमा भनेर भन्दाखेरि चाहिँ अहिलेको सत्तारूढ पार्टी त्यतिखेर विपक्षमा हुँदाखेरि के के भन्नुभएको थियो, यो Sikkim government establishment rule 44 को यो विरोधमा हो, यो सिक्किमेको हितमा छैन, धारा 371 एफको विरोधमा हो, उहाँको नियुक्त चाहिँ बर्खास्त गर्नुपर्छ, उहाँ हटाउनुपर्छ भन्ने मागहरू चाहिँ स्वयं श्रीमान पिएस गोले जो चाहिँ अब अहिले सत्तारूढ पार्टीको मुखिया हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ।
वर्तमान सरकार एसकेएम सरकारले जुन चाहिँ घोषणापत्रमा लोकल प्रोटेक्सन एक्टको कुराहरू गर्नुभएको थियो र अघिल्लो सरकारहरूले जो चाहिँ गल्ती गर्दै थिए, गैर सिक्किमेहरूलाई नियुक्ति दिँदा उहाँहरूले ठुलो कुरा गर्नुभएको थियो भने र गैर सिक्किमेहरूलाई एकपट्टि वचन दिएर सिक्किमे मूलको कुरा गरेर अर्को सरकारमा आएपछि आफ्नो नीतिलाई उहाँहरूले कमजोर गर्नुहुँदैछ। राजनीति नीति स्पष्ट हुनुपर्छ, राजनीति र नेताको नियत स्पष्ट हुनुपर्छ। त्यो नियत स्पष्ट भएन।
Because you are in government it becomes correct, होइन? हामीले पनि त्यही स्ट्यान्ड लिएको थियो कि जो व्यक्ति त्यति बेला ओएसडीकै पोस्टमा I think capacity बिल्डिङमा उहाँलाई अपोइन्ट गरिएको थियो र हामीले त्यति बेला अपोइन्टमेन्ट सायद गरेको थियो किन उहाँ चाहिँ एउटा ट्रेन्ड इन that line थियो, professionally trained in that line of capacity building, एउटा रिसोर्स पर्सनको रूपमा होइन, एउटा डाइरेक्ट तपाईँको रेगुलर इम्प्लोइमेन्ट पनि थिएन, थुप्रो फ्याक्टर त्यो लगाएको थियो। लु मानिलिनुहोस् त्यति बेला भुल थियो अरे, र अहिले पनि त्यसरी लगाएको छ। त if that was wrong, can this be right? Similarly face circumstances हो।
र काहीँ न काहीँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जब उहाँहरू विपक्षमा हुनुहुन्थ्यो त्यति बेला अनिता गुप्ता भनेर एकजना लेडीको जुन चाहिँ ओएसडी अपोइन्टमेन्ट भयो, त्यो ओएसडी अपोइन्टमेन्ट हुँदाखेरि उहाँहरूले त्यही विषयलाई चाहिँ एउटा प्रमुख मुद्दा लिएर त्यति बेलाको सत्तापक्ष एसडिएफको विरोधमा उहाँहरू मैदानमा उत्रेको थियो। अनि त्यही कुरालाई लिएर जनता समक्ष गयो कि यो एसडिएफ सरकारले चाहिँ सिक्किमको पुरानो कानुनहरू खतम पार्दैछ, रुल 44लाई भोइलेट गर्दैछ अथवा उल्लङ्घन गर्दैछ। त्यस कारणले गर्दाखेरि चाहिँ सिक्किमेले अब चाहिँ नयाँ परिवर्तन ल्याउनुपर्छ भनेर सिक्किमे जनताले पनि त्यही बेसिसमा भोट हालेर उहाँहरूलाई सत्तामा पुर्याएपछि सत्तामा पुग्नु बित्तिकै एउटा कलकत्ताको व्यापारीलाई, एउटा कलकत्ताको बिजनेसम्यानलाई चाहिँ टपक्कै टिपेर जुन चाहिँ उनीहरूले नेसनल क्यापिटलमा चाहिँ दिल्लीमा चाहिँ सिक्किमको फेस बनाएको छ।
सुनिल सरौगीलाई ओएसडीको पदमा नियुक्ति विषयमा मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङले यस्तो बताएका छन्। दर्शकवृन्द सुन्नुहोस्।
यस, उहाँहरूले यही कुरा चाहिँ बुझेको छैन कि त्यति बेला अनिता गुप्ताको विरोध हामीले किन गरेका थियौँ भन्दा अनिता गुप्तालाई चाहिँ क्यापेसिटी बिल्डिङमा नियुक्ति दिएको थियो अनि per month salary 60,000 with government vehicle, अनि उहाँलाई क्यापेसिटी बिल्डिङको अफिसमा अफिस पनि दिइएको थियो। उहाँले एउटा अफिस होल्ड गर्नु भएको थियो, स्यालेरी लिनु भएको थियो अनि उहाँलाई गभर्मेन्ट भेहिकल पनि दिइएको थियो। यसको मतलब के हुन्छ भने एउटा सिक्किमको मान्छेले पाउनुपर्ने नोकरीको स्यालेरी, सिक्किमको मान्छेले पाउनुपर्ने नोकरीको अफिस र गाडी उहाँले लिनु भएको थियो। यो चाहिँ रुल 44 को एगेन्स्टमा थियो।
अनि उहाँलाई सिक्किममै राखेको थियो, उहाँलाई सिक्किम बाहिर दिल्लीमा राखेको थियो, सिक्किममै राखेको थियो। जो चाहिँ सिक्किमको युथहरूले गर्नु सक्छ क्यापेसिटी बिल्डिङको काम, यहाँनिर फाइलहरू चेक गर्ने काम, कुनै पनि प्रोजेक्टलाई अगाडि क्यापेसिटी बिल्डिङको प्रोजेक्टलाई सिक्किममा अगाडि बढाउने क्यापेबल मान्छेहरू त सिक्किममा त्यति बेला पनि थियो, अहिले पनि छ। त्यसमा हामी सिक्किमको नै लगाउन चाहन्छौँ भन्ने हाम्रो त्यति बेलाको पनि माग हो, अहिलेको पनि हाम्रो अडान हो। तर जुन सुनिल सरौगी र तपाईँको अनिता गुप्ताको एपोइन्टमेन्ट चाहिँ सेम नेचर हो भन्ने, एपोइन्टमेन्ट नेचर चाहिँ सेम हो भन्न मिल्दैन। एक सुनिल सरौगी दिल्लीमा बसेर उहाँले खालि गभर्मेन्ट अफ सिक्किमलाई दिल्लीमा हामी नयाँ गभर्मेन्ट भएकोले गर्दा त्यो हामीलाई लाइजनिङ गर्नुहुन्छ। अनि त्यो लाइजनिङ गर्ने काम चाहिँ सिक्किममा भएको कुनै पनि नवयुवाहरूले गरिहाल्न सक्दैन होला, किनभने ल्याक अफ एक्सपिरियन्स हुन्छ। अनि सिक्किम दिल्लीमा गएर एउटा लबी बनाउन सक्दैनौँ हामी। त्यस कारणले गर्दाखेरि दिल्लीकै एउटा एक्सपर्ट मान्छेलाई, एक्सपिरियन्स मान्छेलाई र क्वालिफाइड मान्छेलाई हामीले चुनेका हौँ। सिक्किमको कुनै नोकरीको भाग खोसेर दिएका होइनौँ अनि उनलाई हामीले तलबहरू दिएका छैनौँ र अफिस पनि दिएका छैनौँ। त्यसैले गर्दा अनिता गुप्ताको एपोइन्टमेन्ट र सुनिल सरौगीको एपोइन्टमेन्टमा आकाश पातालको फरक छ। जो आज जसले यो इस्युलाई लिँदैछ उहाँहरूले केवल यो बुझ्नु नसकेको कुरा हो, अथवा बुझे तापनि इस्युको क्राइसिसमा यसलाई एउटा उहाँहरूले इस्यु बनाउन खोजेको मात्र हो।
तर एसके लाइभले सुनिल सरौगीको फेसबुक एकाउन्टको माध्यम तिनलाई ओएसडी नियुक्ति गरिनुभन्दा अघि केन्द्र सरकारसँग तिनको कुनै पनि प्रत्यक्ष सम्बन्ध रहेको देखिएको छैन भने ओएसडी नियुक्ति भए पश्चात मात्र उनको गृहमन्त्री अमित शाह, राजनाथ सिंह लगायतका विभिन्न केन्द्र सरकारका नेतृत्वगणको साथमा तस्बिरहरू उनले साझा गरेको पाइएको छ। सुनिल सरौगीको फेसबुक मार्फत तिनको शिक्षा र योग्यता बारे भन्ने थाहा लाग्न सकेको छैन।
उहाँको नियुक्ति चाहिँ जुलाईमा नै भएको थियो होइन, अनि आज आएर चाहिँ यो मामिला चाहिँ कसरी उठिरहेको छ त राजनीतिक माहौलमा?
अब सायद त्यति बेला जुलाईमा के अरे अपोजिसन पार्टीकोहरूले हारमा उहाँहरू मतलब यस्तो प्रकारले उहाँहरू उदास हुनुहुन्थ्यो कि उहाँहरूले यो देखेर पनि नदेखेको जस्तो गरे अथवा के गरे, we don't know. तर यो त जुलाईमै पब्लिक भएको हो अनि जुलाईमै नै यो काम भएको हो। अनि उहाँहरूले अहिले यसलाई इस्यु बनाउँदैछ। यो त जुलाईमा इस्यु नबनाएर अहिले उहाँहरूले इस्यु किन बनायो, यो त यसको जवाब त उहाँले नै दिनु सक्नुहुन्छ।
भर्खरै रिसेन्टली सिक्किममा चाहिँ Motor Vehicle Act 2019, Amendment Act 2019 जुन चाहिँ यहाँ लागू गरेको छ, त्यसले पनि कहीँ न कहीँ सिक्किमको पुरानो कानुन र सिक्किमको 371 एफलाई भायोलेट गरेको छ। र यो एउटा अचम्मको विषय चाहिँ के छ भने मोटर भेहिकल एक्ट जस्तो कानुन जुन चाहिँ कानुनमा चाहिँ स्टेट र सेन्टरको बराबरको दायित्व छ, त्यस्तो एउटा कानुनलाई चाहिँ बहस नगरिकन हाम्रो रिप्रेजेन्टेटिभहरूले जसलाई जनताले चुनेर पठाएको छ उनीहरूले एसेम्ब्लीमा एउटा बहससम्म नगरिकन एउटा डिपार्टमेन्टको सचिव उभिएर त्यसलाई इम्प्लिमेन्ट सिक्किममा गरेको छ। भनेपछि यो काहीँ न काहीँ यो एउटा दुःखद विषय हो। काहीँ न काहीँ हामीले जुन चाहिँ जनमत दिएर पठाएको विधायकहरू छ, त्यो जनमत दिएर पठाएको विधायकहरू चाहिँ आज फुटबलमा, मेलामा, कार्यक्रममा मात्रै व्यस्त देखेका छौँ हामीले। र हामीले के देख्दैछौँ भने ब्युरोक्रेट्सहरूले नै सरकार चलाइरहेको जस्तो हामीले यहाँ महसुस भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले रिप्रेजेन्टेसन जुन चाहिँ पठाएको छौँ, हामीले जुन चाहिँ प्रतिनिधित्व पठाएको छौँ, त्यो एसेम्ब्लीको प्रतिनिधिहरूको चाहिँ के काम रह्यो त? अनि कुनै पनि एउटा सेक्रेटरी उठेर, कुनै पनि एउटा सचिव, डिपार्टमेन्टको सचिव उठाएर कुनै पनि कानुन सिक्किममा लागू गर्छ भने चाहिँ भोलिको दिनमा चाहिँ सबै कुरामा आज उहाँहरूले भन्दैछ कि यो सेन्टर एक्ट हो, हामीले लागै गर्नुपर्छ भनेर भन्दैछ एउटा कन्करेन्ट लिस्टमा भएको सब्जेक्टलाई। भनेपछि भोलि सिए पनि एउटा सेक्रेटरी उठेर लागू गरिदिन्छ, कम्पनीज एक्ट पनि एउटा के भन्छ विभागको सचिवले लागू भयो भनेर भनिदिन्छ। त्यस कारणले गर्दाखेरि हामी अपिल गर्न चाहन्छौँ जो जो पनि एसकेएम गभर्मेन्टमा सिनियर लिडर्सहरू हुनुहुन्छ, म आज नाम लिँदिनँ तर कुनै दिन म यो नाम पनि उहाँहरूको को को लिडर भनेर लिनु सक्छु, तर आज म उहाँहरूलाई के अपिल गर्नु चाहन्छु भने तपाईँहरू जुन चाहिँ जो जसले पनि हामी सिक्किमको 371 एफको गार्जियन हो, 371 एफको अभिभावक हो, पुरानो कानुनको अभिभावक हो भन्ने जीवनभरि जुन चाहिँ काम गरेर जानुभयो र अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ, ठुलो ठुलो पोस्टमा हुनुहुन्छ, सरकार र पार्टीको ठुल्ठुलो पोस्ट लिएर बस्नु भएको छ, तपाईँहरूले बोल्नु पर्यो। आजको जुन चाहिँ यो पार्टीको जुन चाहिँ आर्बिट्रेरी निर्णय लिँदैछ, जुन प्रकारको गलत निर्णय पार्टीले लिँदैछ, त्यो पार्टीको विरुद्धमा तपाईँहरू खडा हुन सक्नु पर्यो यदि तपाईँहरू सिक्किमप्रति र सिक्किमेप्रति चिन्तित हुनुहुन्छ भने। त्यस कारणले गर्दा यो जम्मै कुराहरू, एपोइन्टमेन्टको कुराहरूदेखि लिएर सिएएको कुराहरूदेखि लिएर र मोटर भेहिकल जस्तो कुराहरूमा चाहिँ तपाईँहरूको स्ट्यान्ड क्लियर गरिदिनुहोस् र स्ट्यान्ड क्लियर गर्दैन भने चाहिँ तपाईँहरूको परिवर्तन पनि सिक्किमको लागि चाहिँ नभएको प्रष्ट हुन्छ भनेर म प्रष्ट भन्न चाहन्छु।
यसरी मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङले आफ्नो स्पष्टीकरण दिएका छन्।
मोटर भेहिकल एक्ट 1988 जो सेन्ट्रल मोटर भेहिकल एक्ट, त्यो 1991मै सिक्किममा इम्प्लिमेन्ट भइसकेको हो। र त्यही एक्टलाई खालि एमेन्डमेन्ट गरेको थियो। एमेन्डमेन्ट गरेको एक्ट सिक्किममा लागू भएको हो, यो नयाँ एक्ट लागू भएको होइन। यो एक्ट चाहिँ अलरेडी सिक्किममा 1991मा नै लागू भइसकेको हो। र एसकेएम गभर्मेन्ट यो एमेन्डमेन्ट मोटर भेहिकल एक्ट सिक्किममा लागू गर्दाखेरि हामी आपत्ति जनाउँदैनौँ। यस कारणले गर्दा एक, यो अगाडिबाटै लागू भइसकेको। दोस्रो, जुन एमेन्डेड एक्ट लागू भएको छ यसमा चाहिँ प्यासेन्जर्स र ड्राइभरको सेफ्टीलाई एकदमै महत्त्वपूर्ण कुरा दिइएको छ। आज इन्डियाको डिफरेन्ट स्टेट र डिफरेन्ट सिटीहरूसँगै सिक्किममा पनि तपाईँको रफ ड्राइभिङको कारणले गर्दाखेरि, ड्राइभरको केयरलेस अथवा उनीहरूको लापरवाहीले गर्दाखेरि धेरै गाडीहरू एक्सिडेन्ट हुने गरेको, हाम्रो लोकल प्यासेन्जर सँगसँगै टुरिस्टहरू वर्षै पछि मरिरहेको घटना सबको अगाडि आइरहेको छ। र हामी सरकार चिन्तामा छौँ यसलाई कसरी रोक्ने। र भारत सरकारले पनि त्यही आज राजधानी क्यापिटलमा भइरहेको एक्सिडेन्टहरू सबैलाई विचार गरेर चाहिँ प्यासेन्जर सेफ्टी र ड्राइभर सेफ्टीलाई ध्यानमा राखेर जुन एमेन्डमेन्ट एक्ट गर्यो त्यसलाई हामी यहाँ सिक्किमकै पब्लिकको लागि अनि यस अफकोर्स हामी पनि गाडीमा हिँड्छौँ, हाम्रो पनि सेफ्टीको लागि यो एमेन्डमेन्ट एक्टलाई लागू गरेको हो। यो लागू गर्दा पनि सिक्किमको ओल्ड लज अथवा 371F हानि भयो भन्नु यो एउटा तपाईँको मूर्खता कुरा मात्रै हो।
हवस् त दर्शकवृन्द, यस्तै रोचक जानकारी अनि ताजा अपडेटहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.